त्यो जाँदै हुर्किँदै गयो, बढ्दै गयो है, आफ्नो जुन भौतिक कर्म हुन्छ भौतिक कर्म मात्र लिप्त भयो है। उसले खेल्ने उमेरमा खेल्यो, पढ्ने उमेरमा पढ्यो हैन, यौवन अवस्था भयो, विवाह गर्ने उमेरमा विवाह गर्यो। त्यस्तै प्रकारले उसको विवाह गरेपछि सन्तान भयो, त्यस्तैमै उसको जिन्दगी व्यतीत भयो। उसले भगवानलाई सम्झेन, सत्कर्म गर्ने दिन उसकोमा कहिले पनि आएन। सत्कर्म गर्ने दिन, परोपकार गर्ने, मोक्ष प्राप्त हुने कर्म गर्ने दिन उसलाई कहिले पनि आएन। उसको जीवन त्यति बेला नै त्यसरी नै व्यतीत भएर गयो। अन्तमा के भयो भन्दा उसको पनि शरीर शिथिल बन्दै गयो। अन्तमा गएर उसले पनि संसारलाई छोडेर जानु पर्यो। र संसारमा जन्म लिएर आउने सबैको नै यही नै हो। हेर्नुहोस्, सबैजनाले संसारमा आएपछि छोडेर जानै पर्छ। कसैको ढिलो कसैको छिटो मात्रै हो है। कसैलाई यमराजले छिटै लानुहुन्छ, कसैलाई ढिलो लानुहुन्छ। संसारको रीति नै यस्तै छ है। यसै कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि संसारमा बाँचुन्जेल सत्कर्म गर्ने, असत्कर्म कहिले पनि नगर्ने, परोपकारको कर्महरू गर्ने, मोक्षको उपाय गर्ने, अनि संसारबाट बिदा भएर जाँदाखेरि हामीले जुन सत्कर्म गरेको छौँ त्यो हामीले लिएर जानुपर्दछ। र हामीले असत्कर्म गरेका छौँ, राम्रो कर्म गरेकै छैनौँ, पाप कर्महरू मात्रै गरेका छौँ भने त हामीले त्यही लिएर जानु पर्यो। फेरि के गर्नुपर्छ, नरकको यातना पनि हामीले भोग गर्नु पर्यो है। यमराजले लगेर नरकमा लगेर हामीले हालिदिन्छन्। यसैले हामीले मनुष्यले यो सोच्नुपर्छ कि हामीले संसारमा जन्म लिएर आएको नै सत्कर्म गर्नका लागि हामी आएको भन्ने कुरा हामी मनुष्यले हरदम सोच्नु पर्दछ भनेर बताउनु भएको छ। मृत्यु प्राप्यम महादुःखम नरकम याति पूर्ववत् एवं गतागतै कर्मै पासै बद्वास पापिनः। मृत्यु प्राप्य महादुःखम, यो मृत्यु भन्ने चाहिँ यो अवश्य पनि छ है। यसै कारणले गर्दाखेरि हामी जति पनि संसारिक व्यक्तिहरू छौँ, हामी आफ्नो कर्मले बाँधिएका छौँ, कर्मको पासले बाँधिएका छौँ। यसै कारणले गर्दाखेरि हामीले कर्म कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आफैले जान्नुपर्दछ। मनुष्य भइसके पछाडि हामीले सत्कर्म गर्नुपर्ने हो कि असत्कर्म गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले आफैले जान्नुपर्दछ भनेर यहाँ बताउनु भयो। जय जय श्री गरुड पुराणे सारोद्वारे पापी जन्मादि दुःख निरूपणं नाम षष्ठोऽध्यायः। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। धनञ्जय गोत्रस्य कुलबहादुर नाम्नः प्रेतमोक्ष प्रदो भवः। यस धनञ्जय गोत्रमा दिवंगत हुनुभएको कुलबहादुर नाम गरेको यस घरका सदस्य जो हुनुहुन्थ्यो उहाँको दिवंगत आत्माले भगवानको सान्निध्यता प्राप्त गर्नुहोस्, भगवानको धाम प्राप्त गर्नुहोस्, वैकुण्ठ धाम प्राप्त गर्नुहोस् भन्ने सदिच्छाको साथमा हामीले पाँचौँ दिनदेखि गरुड पुराणको प्रेतकल्प संस्कृत वाङ्मय पाठ कथा सारांश श्रवण गर्दै आइरहेका छौँ। र आज हामीले 6 अध्यायसम्म श्रवण गरिसकेका छौँ। र नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिमुनिहरूलाई सूतजीले श्रवण गराउनु भएको, विनीता पुत्र गरुडजीलाई भगवान विष्णुले श्रवण गराउनु भएको अनि हजुरहरूले श्रवण गर्नुभएको गरुड पुराणको प्रेतकल्प मैले हजुरहरूलाई श्रवण गराएको र हजुरहरूले श्रवण गर्नुभएको यस प्रेतकल्पको कथा उनै नारायण भगवानमा समर्पित होस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।